हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई फुल वाच गरिदिनु होला। अनि आज पनि म यहाँ बिहान बिहानै बरन्डाबाट भिडियो स्टार्ट गर्दैछु। अनि आजको दिन पनि मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु साथीहरू। अनि म चाहिँ यहाँनिर यो मोबाइल चार्जमा राखिरहेको थिएँ नि त। अनि यहाँ मोबाइल लिनु आउँदाखेरि यहीँबाट भ्लग पनि स्टार्ट गरेको। अनि ल, आजको दिन पनि मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु। तल गएर चाहिँ म दाल केलाउनु पर्ने छ कि, म जहिले बटाउने ठक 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 राख्छु नि त, दालहरू केलाएर जे पनि सामान। अनि दाल सकिरहेछ, अनि केलाएर राख्नुपर्ने छ। ल, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। आगो नि सबै मरेछ। विवेक, ओए विवेक, विवेक, आइज यहाँ लट्टे खेलौँ। यो चाहिँ के भन्छ, बेलुकाको लागि दाल सिमी भुटी बनायो। कति छिटो यो भुन पसेको अचम्म। ल साथीहरू, यहाँ चाहिँ म दाल पकाउन आँटेको, तर यो हाम्रो कुकर अलिकति बिग्रिरहेछ। मुसुरी दाल पकाउन आँटेको अहिले चाहिँ म।
अलिकति अस्ति दिपेन्द्र राजुले झन् उयो बिगारिदिनु भयो कुकरकै। कति मजाले तेल अडिन्थ्यो, यता र उता बाङ्गो कुटेर हेर न। पल्लोपट्टि गएर पढ। ल साथीहरू, यहाँ हाम्रो चाहिँ तरकारी लट्टे र साग यहाँ केलाउँदैछ। ओइ! ए। यहाँ साथीहरू हाम्रोमा फेरि दुईजना मामा भान्जा लट्टेको सागै नखाने छन्। सासू बुहारी दुईजना लट्टेको साग मन पराउने, दुईजना लट्टेको साग मन नपराउने। यहाँ हाम्रोमा हरियो परियो मन नपराउने मान्छेहरू छन्। अनि के गर्नु साथीहरू, गाह्रो छ यहाँ।
ए, सागलाई चाहिँ हरियो परियो भन्दैन रहेछ होइन?
अनि लट्टे त मन पराएन नि त तिमीहरूले, गनाउँछ। ओहो।
ए
ला, अस्ति मात्रै सबै ग्यास सफा गरेको ला।
कत्रो गयो गयो त।
त्यो उ भयो। यस्ता खालका यस्ता खालका मान्छेहरू छन् हाम्रो घरमा।
कि यो कुकरै उस्तो हो कि अरूकोमा त जाँदैन त अनि।
अनि तिमीहरू दुईजना मात्रै साग खाने, यहाँ हाम्रोमा पनि त अलिअलि त मिसाउनु पर्छ त नि।
बिसाउनु कसले नबिसाउनु भनेको थिएन। के होस् तर खान्न म साग।
किन?
एडजस्ट गरौँला।
एकै ठाउँ
होइन हौ, एडजस्ट मिलाउँला यो नखाए पनि।
यहीँ हालौँ न भनेको नि।
होस्, त्यस्तो खालको झन् सागको उसले स्वादै बिग्रिन्छ। कम्पनीले बिगारिदिन्छ। किन साग चाहिँ लगाउनु फेरि?
त्यो दुईजनालाई त्यतिले पुगिहाल्छ नि। कस्तो ठुल्ठुलो साग भएको नि यो पत्ता।
मुलाको हो, मुलाको साग हो।
हुन्छ मुलाको, यो रायोको साग होइन।
रुगा उठ्यो कि लागिहाल्छ। बिस्कुट तपाईँले खानुभयो?
के को इस्कुस?
बिस्कुट अघिबाट
छैन, सबिनाले दुईवटा खाँदैछ।
अन्त मासालेलाई हिजो त मलाई क्या भन्दै थियो, मामा दुईवटा राखेको छ, भोलि तपाईँ र म खाउँ है अरे।
अलिअलि के चिप्लेछ होइन।
हिजो उसले पनि दुईवटा खायो होइन, दुईवटा हिजो नि खायो। अनि चारवटा थियो, दुईवटा रहेको थियो, ल यो त्यो खाउँ है हामी दुईजना भन्दै थियो। साला खानु पाउँदा त यसले त।
न भिडियो खेल्दैन, झुक्क्याउँछ नि यसले। अलिअलि छ,
ए यस्तो चाहिँ नहाल्ने त भिडियोमा चाहिँ।
धेरै भयो है लट्टे, धेरै हुन्छ होला हौ। के गर्नु साथीहरू, हाम्रो घरमा हरियो परियो लट्टेको सागहरू नखाने मान्छेहरू छन्। गाह्रो छ यहाँ तरकारी पकाउने मान्छेलाई। हरियो परियो पनि नखाँदा त के चाहिँ खानु त हो। अझै टन्नै छ कान्छा, भयो मम्मी र मलाई यतिले पुग्छ हौ। बरु भरे बेलुका
अहिले यतिकै फाल्नु फाल्नु
चारोमा हालिदिउँ न
चारो
सुँगुर, अनि चारो काट्दाखेरि। अनि तिमीहरू पनि नखाने, अनि के गर्नु त नि। मम्मीले पनि कति पनि खाँदैन, भरे मै सबै खानुपर्छ।
ल्याप्पे ल्याप्पेको
लट्टे खानु राम्रो कुरा, तर म नि उहिले उता घरमा हुँदा त खाँदिनँ थिएँ, गनाएको लाग्थ्यो। यहीँ आएर सबै खान थालेँ, गँदै पनि।
कम त गनाउँछ त लाट्टे जब भित्र टोक्यो अनि गनाउँछ।
तर राम्रो हो नि बुझ्दा। तेरो भेनाले त कति खान्छ आजकल त।
गरे पनि आहा।
भेनाले पहिला सिस्नोहरू नखाने, आजकल खान्छ। विदेश गएर कुरो बुझ्यो क्या।
ए विदेश जाँदा कुरो बुझिन्छ अरे।
आज बिहान पानी पनि आएन। किन आज बिहान पानी आएन? हिजो पनि धनी भयो, धनी आएन। यी साथीहरू, दुईजना मामा भान्जाको तरकारी यिनीहरूले रायोको साग साग छानेर पकाए यिनीहरूले। अब हाम्रो लट्टे यही कराईमा पकाउँछौँ। यिनीहरूको चाहिँ तरकारी पाएको।
ठुलो मान्छे ठुलो मनी
अनि किन हानेको त?
त्यो नकराउन हौ।
अनि किन हानेको भाइ?
मस्त छ।
किन हानेको?
यहाँ पैसा निकालेर जानाले यो ग्यास आज सफा नगरी त भएन।
निकाल्नु अब निकाल्नु पनि ल्याउनु पर्ने।
आँट्दैन कि क्या हो कराईमा त।
खाइदिनु त।
त्यहाँ मेरो पल्टोमा छ। ल साथीहरू, लट्टेको तरकारी चाहिँ यस्तो भयो। मिठो हुन्छ हौ तर लट्टे मलाई चाहिँ मिठो लाग्छ। पहिला पहिला म नि खाएँ कि लसुन पड्काउनु पर्छ कि, अनि केही नलगाई लसुन पड्काएर यत्तिकै खानुपर्छ। ल साथीहरू, अब चाहिँ म के भन्छ तरकारी पनि पाएको हाम्रो, मेरो छोराले टिफिन लगाइदिनु पर्छ। हिजो चाहिँ भुइँचा आमा यिनीहरूले सकाएको रहेछ नि, थाहै पाइनँ। आइ भाइ मेरो छोरालाई ल्याउनु लाएर। यो पनि यहाँ मेरो छोरालाई टिफिन लगाइदिउँ भनेर राखेको, मामाले खाइदिइसकेछ।
के भएको उता उता जाउँ।
नदिनु।
हिजो थोरै मात्रै खाएको यति।
भगवान्, यिनीहरूलाई त म केही
कति धेर हुन्छ नि मामा फेरि।
यसमा त लास्ट हुँदो रहेछ धेरै धेरै।
अनि किन खाने?
पैसा पनि त कति रुपियाँ हो अनि।
कति?
ल
25?
हौ, हामी पनि टिफिनमा चौचो लिएर आउँछु है।
ल हेर के दिएको ल ल ल।
चौचौ किन ल्याउनु,
ए हो, त्यति चाहिँ के खाने, बरु अलिक भिजाएर ल्याउँछु।
घुराएर ल्याउँछस् भने।
चौचो ल्याउनु।
ल हामी चाहिँ भात खायौँ।
आमामा कति पिरो खोर्सानी हो। लट्टेको साग हेर्नु न, यहाँ कत्रो हुन्छ। ल साथीहरू, मैले चाहिँ धन्दा गरिसकेर ग्यास पनि सफा गरेँ। यहाँ चाहिँ सबै दालहरू पोखेको थियो नि त। ल साथीहरू, अब के भन्छ, भात खायो, धन्दा मन्दा गरिसक्यो, सरसफाइ गरिसक्यो। अनि मेरो काम चाहिँ त्यही माथि धान बुन्नु जानु छ। अनि घरमा यस्तै हुन्छ साथीहरू, मेरो चाहिँ ड्युटी नै यता अलिअलि यताउता गऱ्यो, भात पकायो, खायो, धान बुन्यो, त्यस्तै छ। अनि ल साथीहरू, अब चाहिँ के भन्छ, म माथि धान बुन्नु जानु आँटेको। अनि यहाँ मेरो कपालमा नि मैले चाहिँ तेल लगाएको, तोरीको तेल भरे। अब अघि बिहान नै हाम्रोमा पानी नै आएन, आजभोलि पानी नै अलिक कम कम छ हाम्रोमा। अहिले अघि नै कपाल धुन्छु भनेको पानी नै नभएर कपालै नधुएको। अब भरे दिउँसो पानी आएपछि चाहिँ कपाल पनि धुनुपर्ने छ। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। यो मोबाइल चाहिँ म के भन्छ चार्जमा राखिरहेको छु। अलिअलि भिडियो बनाउँछु भन्छु, अघि आधी घन्टा 35 मिनट कति भइहाल्छ कि। अनि कस्तो तपाईँहरूलाई पनि एउटै भिडियो हेर्नु कस्तो झ्याउ लाग्छ। अनि त्यही भएर म चाहिँ छोटो छोटो भिडियो बनाऊँ भन्छु, अघि लामो भइहाल्छ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। म यो मेरो मोबाइल चाहिँ यहीँ चार्जमा छोड्छु अनि म चाहिँ धान बुन्नु लागेको साथीहरू। म चाहिँ पानी आएर कपाल पनि धोएर कपाल पनि एकछिन सुकाएँ। बाजे गीत गाउँदै हुनुहुँदो रहेछ माथि। अब चाहिँ के भन्छ, फेरि एकछिन धान बुन्न जान्छु अनि झरेर मात्रै खानाहरू चाहिँ पकाउँछु। कहाँ हुनुहुन्छ बाजे? ल साथीहरू, यो चाहिँ के भन्छ, हाम्रो मामाको छोराले छोरा बुहारी बजार आएको रहेछन्, उनीहरूले ल्याएको रहेछन् बियर, अनि खानु आँटेको। विवेक, पानी उम्लेपछि साह्रै म एकछिन तान बुनेर आउँछु ल।
पर्दैन, तात्छ।
अहिले तेरो म नि। ल, बियर पनि खाइयो।
ल फोन आएको है।
कसको?
आएको है त्यसो। किन नउठेको?
म थाहा पाइनँ है।
धान खालको काम चाहिँ।
ल साथीहरू, अब चाहिँ एकछिन म माथि तान बुन्न जान्छु। अहिले एकछिनमा आएर मात्रै खाना चाहिँ हुनु पर्यो, किनभने टाइम छ नि त। ल साथीहरू, यहाँनिर चाहिँ मैले नयाँ न्युटेला भुटेको तरकारी, दाल चाहिँ अघि पाकिसक्यो। यसरी तेलमा मजाले भुटेर खायो भने लास्टै मिठो हुन्छ। सेलाउँदा चाहिँ अलिक नमिठो हुन्छ क्या फेरि। साथीहरू, यो चाहिँ मेरो खाना, न्युटेला, भात, दाल, अघि बिहानको लट्टेको साग। ल साथीहरू, भात खाइसकेर यहाँ कोठ धन्दा मन्दा सरसफाइ गरिसकेर यहाँ कोठामा नि आइसक्यो। अनि आज चाहिँ के भन्छ, मेरो भिडियोलाई म यहीँ इन्ड गर्छु। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै म चाहिँ अब यहाँ मेरो भिडियो इन्ड गरेर म चाहिँ माथि तान बुन्न जान्छु नि त। अब हिजोदेखि म तान बुन्न थालेँ। अनि यहाँ तल्लोपट्टि चाहिँ हाम्रो आमाहरू दिदीबहिनी फोनमा बोल्दै हुनुहुन्छ कि यहाँ यत्रो हल्ला सुनिन्छ। ल, म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु साथीहरू। अनि त्यही हो, मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बिहानदेखि बेलुकासम्म मेरो चाहिँ यस्तै हुन्छ। म आफू घरमा जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु भन्दै आजलाई चाहिँ साथीहरू मेरो भिडियो यति नै। हेर्नु न, अघि दिउँसो मेरो कपाल धोएर यहाँ कस्तो कुङ्रिङ परिरहेछ। ल, bye bye, good night. Bye bye, good night, शुभरात्रि। यो मेरो निधारमा चाहिँ के फोहोर लागेको, फोहोरी रहेछ भन्नुहुन्छ होला। यो चाहिँ तिन जुलाको टिका, कालो टिका लगाएको मैले चाहिँ, किनभने सपना नराम्रो देख्छु भनेर क्या। अनि ल साथीहरू, बाई बाई, गुड नाइट, शुभरात्रि।